तिमी नि जानी हो बसनी युके
पार्टीलाई, माइती गाउँको आमा पार्टीलाई मेरो भाइ बुहारीले दक्षिणा गर्दैछ है साथीहरू।
ल, थपडी बजाउनु हाम्रो आमापार्टी खै?
तारे। कता होला नि यता?
मामाले रातो हुँदैन होला कि रातो अहिले, त्यही भएर हो कि।
पछि जो दिदी, एउटा दिदीलाई हात हो चिखाला। एउटा दिदीले चिखाला चाहिँ। हो, त्यो पहेँलो चाहिँ अर्को दिदीलाई राखिदिनु।
ताली बजा, ताली बजा, बजा गर।
ताली, ताली।
तालिया, तालिया। धन्यवाद, धन्यवाद।
ल, थपडी, थपडी, हाम्रो
हाम्रो मामालाई म्यानेजमेन्ट मान्छेलाई गर्नु। ए।
सेम ख्याले।
किम खेला पनि न्योम न्योम न्योम।
सबैले लान्न के भएर?
मलाई लगाइसक्यो।
टिका।
मन्तव्य यसो दिउँ है त हाम्रो आमापार्टीको तर्फबाट। ए मामा।
होइन, हुँदैन, हुँदैन।
अर्जुन बाबा छ होला नि। अर्जुन बाबा।
मामा हुन्छ।
खादा खोइ?
किन पछाडि बसेको त?
मामा।
ऊ यहीँ छ नि।
हेर्न मामा। सोमले न मामा।
ए, सोमले न। ए।
यहाँ चोरै आरेलो भयो।
ल। स्यालल टिया। भाग्यमानी मना त मम्मी।
छैन।
के?
पर्दैन।
हुन पर्दैन। हामीलाई त उस गर्नै पर्दैन। पर्दैन। हामी त आफ्नै मान्छे छँदैछ नि।
बिचमा जाऊ न। बिचमा जाऊ न। त्यहाँ आँखा देख्दैन क्या त्यहाँ? बिचमा।
साइडमा।
यहाँबाट भने हुन्छ नि त, होइन? थोरै यसो है, हाम्रो आमापार्टीको तर्फबाट। आज 2081 8 महिना 21 गते यस दुवारकोट गाउँमा पाल्नुभएका आदरणीय दाइ मेजर बलबहादुर गुरुङ र हाम्रै गाउँका चेली आदरणीय दिदी कमला गुरुङ तथा दिदी राङकुली गुरुङ, यसै गरी मट्याङ्ग गुरुङ दिदी र ऐती दिदी, यसै गरी बालकुमारी आमा र यसै गरी हाङकाईदेखि पाल्नुभएका आदरणीय वीरबहादुर गुरुङ र जेठानी दिदी माया चम्रो गुरुङ, र मेरो अर्को दिदी विष्णुमाया गुरुङ र औमु लेखबहादुर गुरुङ, साथै यस धुवारकोट टोल विकास संस्थाका अध्यक्ष श्री टकबहादुर गुरुङ र आदरणीय ससुरा बाबा शेरबहादुर गुरुङ र अर्जुन गुरुङले हाम्रो पुरानो बस्ती धुवारकोट गाउँमा आउनुभई गाउँको आमा पार्टीलाई हृदयदेखि माया गरी आफूले सक्दो सहयोग गर्नुभएकोमा यहाँहरूलाई सबैलाई यस धुवारकोट आमा पार्टीको तर्फबाट उज्जवल उज्जवल भविष्यको कामना साथै हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
ओके। तर भाषणमा कुनै गल्ती भए पनि क्षमा प्रार्थी।
13 गते।
गल्ती
अब हजुरले कति उस भयो, यसो टोटल उसो गर्नु है।
मेरो भान्जाहरू
पुसै 13 गते त भान्जालाई
अध्यक्ष
गल्ती भएमा क्षमा प्रार्थी। मेरो भान्जे भान्जीहरूलाई।
ए, रातोमा थिच्ने हो नि दिदी।
हेलो साथीहरू, नमस्कार। आज हामी दोस्रो दिन धुवारकोट हाम्रो माइती गाउँमा छु। सबै रमाइलो गरेर बसिरहेको छु। ल हेर्नु है आजको कार्यक्रम। खसी त खतरा मोटो रहेछ। बेसरी मोटो नरहेछ, दुब्लो नरहेछ, ठिक्क रहेछ। ल ल साथीहरू, आज हाम्रो माइती गाउँमा यी यस्तो रमाइलो गरेर बसेको छु हामी। दाजुभाइहरू, दिदीबहिनीहरू भेटघाट गरेर खसी काटेर भुटुवा खाने कार्यक्रम छ आज, होइन? आज खसी काटेर
धुमधामसँग खाने भयो।
खाने, सबै मिलेर रमाइलो गर्ने कार्यक्रम छ आज हाम्रो।
छोरी ज्वाइँ चेली बेटीसँग
यो डरेन टाउको? ओहो। एकदम राम्रो। भुटुवा खानेले भुटुवा खाने, भुटुवा नखानेले सिमी खाने भनेर केलाउँदैछ साथीहरू। यी रमाइलो गरिरहेछ। शकुन्तलाले कसले गाली गरेछ? शकुन्तलाले कसले? ए, कहाँ गएको थियो कुरो फाल्ने? अन्त नि।
दिदी के अरे यस्तो ए गर्ने यस्तो नि।
लाने मै।
ल आज हामी हिजो आएको हो, आज दोस्रो दिन हो हाम्रो धुवारकोटमा। हाम्रो मामा घर हो, हाम्रो पेटी मास्टर मामाको घर। त्यसो भने चिन्छ अरे कि सबैले रे के बिचरा, होइन मामा? आमा आमा हो, आराध आराध ल ल अरे यसलाई कि फेरि छैले। ल पहिला हामी बेसरी मामा घर यहाँ भात खान आउँथ्यो बचपनमा। बटरे नि खानुभएछ। के हो बटरे भनेको कुन्नि हाम्रो मामाले?
हामीले चिन्दैन के?
बटरे खानुभएछ मामाको डाइट रे।
सफर रे।
ल मामा माइजूले यहाँ खाजा टन्न अन्डा चिया स्या सबै हामी खाएर अहिले हाम्रो मामाको घर आएर रमाइलो गर्दैछु साथीहरू। हिजो बेलुका बेसरी नाच्नुभयो हाम्रो मामा। ल हाम्रो मामा यसरी नै एनर्जी, फुल एनर्जी भएरै बचिरहेको छ हाम्रो मामा, है मामा? होइन माइजू? मामा त खतरा नाच्दो रहेछ क्या। घिस्यास्या घिस्यास्या अनि होइन होइन, हात खुट्टा एकदम के नदुहेपछि त नाचिन्छ नि।
13 वर्ष।
ए हो होइन।
अनि चला मेरा।
हो त नि है मामा।
चला मेरा फेरि चुइल 5 वर्ष पछि फेरि च्याउरी पुर्याउँछ।
ए ओछे नारा।
पाँचवटा पसे फेरि अहिले पाँचवटा के भन्छ नि त्यो टिन, हाफ टिन घिउ खाने मान्छे त झन् राम्रै हुनुपर्ने।
हुन्थ्यो।
मामाले नदिने रहेछ के हो? हाम्रो मामाले सुत्केरीको निवाई पारी टाउको मैले खाया गरिदिएछ क्या मामाले। ल ल, रमाइलो गरेको साथीहरू। ल, यो चाहिँ हाम्रो गद्दु दाई, ठुन्या दाई, खाखरो नान सेते दाई, सुब्बा भाइ, खाखरो दाजुभाइ जो हो। सातजना दाजुभाइहरू, सातजना है, सातजना दाजुभाइहरूको घर। दाजुभाइहरू सबै पोखरामा अहिले गाउँमा यस्तो राम्रो घर बनाएर बस्नुभयो रहेछ। कहिले कहिले आउँदाखेरि टक्क बस्ने, रमाइलो गर्ने भनेर। कुन चाहिँ बुहारी रे कि खाउ चाहिँ रो कान्छी? खाउ चाहिँ रो कि? कान्छाइ बेटी साइलिस्यो। साइलिस्यो त। खाना फेनि खाना फेनि है। अब सन्तान धेरै भएपछि त्यस्तै हो, रमाइलो। ल ठिक छ साथीहरू, पोखरामा बसेर पनि कहिले कहिले आफ्नो घर। ल हेर, किचन हो यता। आमै नि, के पकाएको छ त नि यहाँ? पकाउँदै रहेछ। हो नि त, अर्कै यस्तो आनन्द।
अब त गर्मी हुँदै आयो।
हो नि त, यति टक्क यस्तरी बनाएर पोखराबाट कहिले कहिले गाउँ आउँदाखेरि बस्न भइहाल्यो नि। सबैको घरहरू। कहाँ टिप्न सक्छ बिचरा, तर हेर्न त जाऊँ न त, के भयो त नि, नखाए पनि के। ए, पहिला यहाँ त अर्कै घर थियो के अरे, यी आज त यस्तो भयो रहेछ। रेल जस्तो गरेछ, रेल जस्तो। तर एकदम ठिक छ ल, सुसार गर्न नि राम्रो, सजिलो। ल ठिक छ ल। दाजुभाइहरू यहाँ नभए नि हामी आएर हेऱ्यो है तपाईँहरूको घर, हाम्रो माइत। यो हाम्रो ङोलो मेजरको घर होइन? ए, ङोलो मेजरको घर रहेछ ल। कोही पनि छैन यहाँ त।
सुकुम्बासी हो।
सुकुम्बासी। मान्छे नभएपछि सुकुम्बासी बिचरा। सबै सुकुम्बासी गरेर बसिदिएछ त नि। घरहरूलाई सुकुम्बासी गरेर पोखरामा गएर बसिदियो सबै, के गर्ने? गोराले भनेको सुकुम्बासी भनेर फेरि। त्यस्तै हो है गोरा। यो त यो गाउँको डोन रहेछ गोरा फेरि। त्यही भएर सबैलाई ना, ए, सिस्नु हेर त कति राम्रो। यो हाम्रो ङोलो बुदेको घर होइन? हाम्रो ङोलो बुदेको घर। ए, झन् यहाँ त सिस्नु सबै बाटोघाटो नभई सिस्नुले भरिगएछ बिचरा। ङोलो मेजरको घर हो कि यो? ङोलो बुदेको घर चाहिँ यो हो। यी सबै गइसकेछ। बनै रहेछ भाइ, छ्या। यस्तो पनि हुँदो रहेछ। ल नमस्कार हजुर।
खाना खाँदै हुनुहुन्छ ल।
खाना खाँदैछु हजुर। घाममा बसेर।
कति धेरै खाँदो रहेछ भनेर भिडियोमा हेरिदिन्छु मैले। लौ। ल, यो चाहिँ यो घर हाम्रो
ल, हजुर, हजुर।
मामा थकाली, अनि कति रे दाजुभाइ को को रे? मामा सुब्बा अनि खाखरो। मामा थकाली, मामा सुब्बा, दाजुभाइ।
अनि अरू के हो नि? हजुर, हजुर, भन्नु। चार्जर हो के रे?
अन्त नि दाजुभाइ। यता चाहिँ चुकुकुम। यो घर कसको रे?
यो पनि उसको।
ए, मामा थकालीहरूकै हो।
थकालीहरूकै।
ए, अनि पछि बनाएको घर यो?
होइन, होइन, पहिला घर यो हो।
ओहो।
सुन्तला त कति कति ठुलो छ भिडियो त यहाँ उही। खुसी।
बजे तोरी रिन वे काठे।
आमा नि, यो सुन्तला कति मसिनो हो त नि। या आमै, छ्या, यो त आमिलो नि होला है मानी।
आमिलै छ होला। यो बिग्रिन लाग्यो।
हेर्न कति राम्रो भएको।
सुन्तला थुइरा चल्छ नि मलाई यार खोइ।
सुन्तला नरहेछ बिचरा, छ न त, ऊ सानो मसिनो रहेछ।
नखाए नि हुन्छ। बिना स्वादै।
ल, यो चाहिँ उत्तरे बाजेको होइन यो घर, होइन मानी? हाम्रो पच्यु टोलमा उत्तरे बाजेको घर। अनि यो पनि हो।
यो पनि हो।
पोल खाउन वा।
यो साइला मामाको
साइला बाजेको घर। ए, यहाँ त माउरी नि रहेछ त बेसरी।
माउरी छैन।
खोइ त, एउटा नै उडेको छैन।
खोइ त उडेको।
साइला बाजेको घर। यी यतातिर नि हो, दोहोरै बनाएर कति राम्रो बनाएर रहेछ। पहिला पहिला हामी बेसरी यहाँ आउँथ्यो के अरे, अहिले त। यो चाहिँ सबभन्दा ठुलो बाजेको घर है मानी। हे। आइ। हे बिचरा, गाउँघर अहिले यस्तो गति भयो। पहिला हामी पर्म लाउँदाखेरि है मानी, कति आउँथ्यो। अनि यहाँ बेसरी उखु हुन्थ्यो कि फेरि, उखु खान्थ्यो।
यहाँ कटहरको बोट छ हौ। यो पनि, यो त नढालेको भए त कति ठुलो पो हुन्थ्यो भाइ यो।
कटहर? किन ढालेको होला त नि?
के मना त छैन मना।
म चाहिँ आएँ के?
ल, ल, हाम्रो गाउँको घरहरू यी यस्तो भएछ साथीहरू। अब सबै सहर बजार भनेर ओरिजिनल गाउँको यी ठिटो एउटा बचेछ अब यहाँ।
के हो, ठिटो हो?
गाउँ चाहिँ धानेर बस्ने ठिटो यिनै हुन् बिचराहरू त सबै छोडेर गइगयो घरहरू। लसुनहरू नि कति राम्रो भएछ त, कसले लाएको हो यो? सुन्तला त छ, एकदमै मसिनो रहेछ लु। ए, लसुनहरू पोखराबाट आएर यसो काम पनि गर्दो रहेछ गर्न त अलिअलि। बजेबारी भन्छ वा मानिस, बजेबारी, बजेबारी भन्थ्यो क्या पहिला पहिला हामीले काम गर्दाखेरि पर्म लाएर। आमै, यो सुन्तलाको गति कति मसिनो हो त नि। हो, साह्रै मसिनो रहेछ। ए, भुटुवा पकाउने आऊ है।
हजुर।
आमामा, पलाठी कसेर अझै।
ए दिदी, खै चामल खै? चामल उ त्यो टोकरीमा छ, उ त्यो जरानमा छ।
ल, हाम्रो बुहारीको होमस्टे हो यी ढुवारकोटे। किसिम खाना पकाउँदैछ यी, अहिले भुटुवा पकाउँदैछ। कोहीले खाइसक्यो।
यसमा पकाइदिनु।
के यो नि अहिले पकाउने विष्णु?
यो होइन दिदी, चामल बसाल्नु पर्यो,
भात? ए।
फेरि बाबु पनि थप्दिँदा। बाजे बाबु पनि थप्दिँदा दिदी।
चुम कलिलै मो होला वा?
हजुर?
कलिलै मो होला।
अब यसलाई पटपट भुटेर रातो बनाएपछि बल्ल बेसार अरू सारदमहरू हालेर मिठो बनाएर खाने हो।
कति जम्मै नि?
तिनवटा गिलास भए त हुन्छ होला दिदी।
ल, ठिक छ साथीहरू, ल है, हाम्रो ढुवारकोटे।
आउनु होला हाम्रो ढुवारकोटमा।
हाम्रो होमस्टेमा आउनु होला, हाम्रो भाइ बुहारीकोमा सबै कुराको सुविधा छ, मिठो खाना पाउँछ। ल, सबैलाई स्वागत छ है। ल, मेरो भिडियो मार्फत सबैले हेरेर आइदिनु होला। ल, सबैलाई निम्तो छ ढुवारकोटमा। ल, भुटुवा नि पाक्यो अब। यो घरको साउनी हो यी।
ल साउनी, केही ल केही यो मेरो भिडियो मार्फत केही निम्तो गरिदेऊ न त कसैलाई, केही विज्ञापन।
सबैलाई हाम्रो धुवारकोटमा पनि होमस्टे छ भनेर सबै आइदिनु होला। हाम्रो दिदीको इष्टमित्रहरू, अरू अरू इष्टमित्र सबै आइदिनु होला है।
ल।
भोक लाग्यो। ल, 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 आउनु।
ल, भोक लाग्यो अरे छोरालाई। ल साथीहरू, ल स्वागत छ धुवारकोट गाउँमा।
पाक्यो दिदी है।
ल, पाक्यो नानी, ल।
राम्रो होइन?
ल, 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 हाम्रो धुवारकोट होमस्टेको खाना, शाकाहारी खाना खाँदैछ हाम्रो दिदीबहिनीहरूले। भुटुवा नखाने रे यिनीहरूले। मासु खाँदा खाँदा वाक्क लाएर, होइन भने?
वाक्कै लाग्छ।
त्यही भएर शाकाहारी खाना खान लागेछ साथीहरू यिनीहरूले। ल। हामी त भुटुवा पर्खेर बसिराखेको छु। ल, खानु, खानु।